मोरङ जिल्ला अवस्थित रङ्गेली नगरपालिकाको भवनभित्र आएको छु र अहिले जुन जेनजीहरूको मङ्गलबार जुन प्रदर्शन भएको थियो त्यसमा केही घुसपैठ भएको व्यक्तिहरूले चाहिँ यसरी भनौँ न आगजानी गरेर नगरपालिकाले पनि ध्वस्त पारिरहेको अवस्था छ। यहाँ चाहिँ अब यहाँ केही पनि बाँकी नरहेको हामी यहाँ अहिले देखाइरहेको छौँ। भनौँ न भित्रको हामीलाई प्रवेश गर्न अहिले अवस्था छैन, किनभने अहिलेसम्म पनि राप आइरहेको छ। अहिले रङ्गेली नगरपालिका भन्नुपर्दाखेरि चाहिँ रङ्गेली नगरपालिकाको अहिले भनौँ न पालिकाभित्रको भवन अहिले पूर्ण रूपमा चाहिँ क्षतिग्रस्त, एकदमै खरानी भइसकेको अवस्था छ। हामी हेर्न सक्छौँ यहाँनिर अहिले यो भित्र प्रवेश गर्ने द्वार हो। यो चाहिँ रङ्गेली नगरपालिका जाने मुख्य गेट रहेको छ। यो यसको अवस्था हामी हेरौँ। यहाँ चाहिँ दराजहरू राखिएको थियो, यो दराजहरूमा अहिले केही पनि नरहेको अवस्था छ। यहाँ चाहिँ पूर्ण रूपमा यहाँको कुर्सीमा बस्ने टेबल लगायत कुर्सी, केही कागजातहरू सबै पूर्ण रूपमा ध्वस्त भइसकेको अवस्था छ। हामी देखाइरहेको छौँ। यहाँ पिउने शुद्ध जल पनि हामी भित्र देखिरहेको छौँ र त्यो पनि अहिले शुद्ध के भनौँ खाने लायकको न त त्यहाँबाट पानी निस्किने लायकको छोडेको छैन।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
मेरो नाम प्रदीप कुमार कामत हो। मेरो घर यही रङ्गेली 7 हो।
हजुर, तपाईँ चाहिँ रङ्गेली नगरपालिकाको
कर्मचारी हो, नगर प्रहरी।
तपाईँ नगर प्रहरी हुनुहुन्छ।
हजुर, नगर प्रहरी।
जस्तै यहाँ भएको थियो के सुरुमा कसरी यहाँ चाहिँ भनौँ न मङ्गलबार जुन घटना भएको थियो, जेनजीहरूको आन्दोलन जुन मङ्गलबार भएको थियो, त्यसमा चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो र के गर्दै हुनुहुन्थ्यो त्यतिखेर?
पहिले सुरुमा जेएनजीहरू तपाईँलाई बाहिरदेखि यस्तै समथिङ 60-70 जना आन्दोलन गर्दै थियो बाहिरदेखि होइन।
हजुर
अनि हामीदेखि भित्रदेखि हामी सुरक्षा दिँदै थियो होइन।
हजुर,
अनि लास्टमा अर्को ग्रुप आयो होइन, जेएनजीको 50-60 जनाको ग्रुप आयो। अनि आएर त्यो भित्र छिर्ने कोसिस गर्यो धेरै। अनि हामीले उसलाई नै रोक्ने प्रयास गर्नको लागि रोक्ने प्रयास गऱ्यो।
रोक्ने प्रयास गर्नुभयो।
अनि बाहिरदेखि केही ढुङ्गा मुढा गर्न थाल्यो। अनि 3-4 जना भित्र पनि छिर्यो मान्छेहरू।
हजुर,
अनि उनीहरूलाई समातेर बाहिर निकाल्ने टाइममा अनि बाहिरदेखि उनीहरूकै मान्छेहरू हामी माथि ढुङ्गा सुङ्गा फाल्न थाल्यो। अनि त्यही फाल्न थाल्यो।
तपाईँहरूको माथि ढुङ्गाहरू फाल्न थाल्यो। अच्छा,
अनि त्यही बच्नको लागि अब यो हातमा चोट लाग्यो मेरो।
हजुर, हात क्र्याकै भएको छ कि के छ?
अनि त्यसपछि अलिअलि क्र्याक भयो, मर्केको।
मर्केछ। ए
अनि त्यसपछि हामी त्यही बचाउको लागि अब धेरैजना धेरै मान्छेहरू छिर्न थाल्यो होइन। अनि हामीसँग धक्कामुक्का गर्न थाल्यो। अनि त्यसपछि हामी पनि अब जे गर्छ आफ्नो ज्यान त जोगाउनु पऱ्यो। लास्टमा अब छोडिदियो हामी।
ज्यान जोगाउनुपर्छ भनेर आफै भनौँ न सेफ ल्यान्डतिर लाग्नुभयो, अब सेफ हुनुभयो।
उनीहरू कम्तीमा 20-25 जना एकैचोटि आएर ढुङ्गासुङ्गा फाल्न थाल्यो। अब आफ्नो बचाउको लागि यहाँ पनि चोट लाग्यो, खुट्टामा पनि चोट लागेको थियो।
अहिले चाहिँ यहाँ रङ्गेली नगरपालिकामा कसले सुरक्षा दिइराख्नु भएको छ?
अहिले हामीले नगर प्रहरी सुरक्षा दिइरहेछौँ।
अहिले राति पनि तपाईँहरू बस्नुहुन्छ,
राति पनि हामी बस्छौँ, 24 घन्टा बस्छौँ हामी।
24 घन्टा सेवा दिइराख्नु भएको छ। भनेपछि त 24 घन्टा अहिले यहाँ सुरक्षा। अहिले चोरी घटनाहरू के छ?
अहिले त्यस्तो त अहिले छैन। अस्ति नै माथि चढेर अब मान्छेहरू सामान पनि लगेको छ होला सायद, त्यो हेर्न त आएको छैन, तर धेरै सामानहरू माथिदेखि फुटाएको छ।
हजुर,
अब के कसो छ त्यस्तै लाग्छ।
धेरै सामान चोरी पनि गरिसक्यो यहाँबाट।
मान्छे जति धेरै धेरै सामान थियो कि त्यति त फुटाएको छैन, पछाडिदेखि लगेको छ कि छैन त्यो त पुरै थाहा।
दर्शकबिन अर्को हेरौँ त, यस्तो दुःखदायक कुरा हो जुन कि हाम्रै तपाईँको घरमा आगो लाग्दाखेरि यो दमकलले आगो निभाउने काम गर्थ्यो, यसले चाहिँ के बिगारेको थियो भन्नुहोस् त? यो दमकललाई पनि छोडेनन्, यो दमकललाई पनि अहिले पूर्ण रूपमा क्षति पुर्याएको छ। यहाँ हेर्नुहोस्, यो दमकलमा चाहिँ आग जानी मात्र भएको छैन र बाँकी पूर्ण रूपमा यसको सिसाहरू चाहिँ अहिले फुटाइएको छ। हामी हेर्न सक्छौँ जुन आन्दोलन भएको थियो जेनजीहरूको नाममा जुन प्रदर्शन भएको थियो अस्ति, त्यो आन्दोलनमा चाहिँ अहिले यहाँ हामी देखाइरहेको छौँ। यो चाहिँ सभा हल हो, यो रङ्गेली नगरपालिकाको यो सभा हल रहेको छ। त्यसै गरी यता हामी हेर्न सक्छौँ जुन नगर प्रहरीहरूले रङ्गेली नगरपालिकाको नगर प्रहरीहरूले कुदाउने सिटीहरूको अवस्था हेरौँ, यस्तो छ अवस्था। यहाँ हेर्नुहोस्, गाडीको केही पनि बचेन यहाँनिर। यो उपमेयरको हल हो,
यो चाहिँ निवास हल हो, यही नगरपालिका।
ए यही नगरपालिकाको निवास हल हो। हेर्न सक्छौँ दर्शकबिन, यो चाहिँ कसको गाडी हो यो? हेर्नुहोस् दर्शकबिन, यो उपमेयरको गाडी, यो उपमेयर साहब चाहिँ यसमै चढ्नुहुन्थ्यो यही गाडीमा। यो गाडीको अवस्था अहिले यस्तो छ। यो चाहिँ रङ्गेली नगरपालिकाको दृश्य हो। अहिले हामी मोरङ जिल्लामा अवस्थित रङ्गेली नगरपालिकामा आएका छौँ र यहाँका जुन जेनजीहरूको आन्दोलनमा भएको जुन प्रदर्शनमा जुन भएको आगजानी लगायत विभिन्न कुरामा जुन क्षति पुर्याएको छ र त्यो क्षतिले गर्दाखेरि अहिले रङ्गेली नगरपालिका पनि नरहेको भनौँ न पूर्ण रूपमा ध्वस्त भइसकेको अवस्था छ। यो चाहिँ रङ्गेली नगरपालिकाको सभा हल हो। यहाँ चाहिँ भनौँ न बन्दै गरेको संरचना पनि आन्दोलनकारीहरूले छोडेनन्। यहाँनिर अहिले यो चाहिँ हामी हेर्न सक्छौँ, यो ठुलो एसी रहेको थियो जुन कि यहाँ माथि लगाउने क्रम जारी नै रहेको थियो, तर त्यो लगाउन भनौँ न अब के लगाउला त्यो अब एसी, जुन आन्दोलनकारीले त्यो एसीलाई यस्तो अवस्थामा पुर्याइदिएको छ। भनौँ यो तपाईँ हाम्रै करबाट किनेको सामानहरू, हामीले तिरेको करबाट जुन अहिले देशभरि नै क्षति पुर्याएको छ, त्यो अरू कसैको पैसा नभई हाम्रै तपाईँको पैसाबाट बनेको संरचनाहरू थियो र त्यो संरचनाहरू अहिले पूर्ण रूपमा ध्वस्त भइसकेको छ। हेर्नुहोस् त, यो रङ्गेली नगरपालिकाको अहिले जुन मुख्य भवन रहेको छ, यो चाहिँ भनौँ न यसको कुनै पनि कुरा भनौँ भित्रको कागजातदेखि लिएर केही पनि बाँकी राखेको छैन। आन्दोलनकारीहरूले पूर्ण रूपमा ध्वस्त बनाइसकेको अवस्था छ। भित्र 2 दिनसम्म आगो सल्किरहेको थियो। अहिले यो रङ्गेली नगरपालिकाको जति पनि संरचना जुन हेर्दै हुनुहुन्छ सबै चाहिँ यो गत अस्ति भर्खरै मङ्गलबार भएको प्रदर्शनमा यो घटना भएको थियो। हजुर, तपाईँ चाहिँ रङ्गेली नगरपालिकाभित्रको यहाँ चाहिँ सुरक्षा गार्ड
म रङ्गेली नगरपालिकाभित्रको सुरक्षा गार्ड भन्नको मतलब यो सभा हल चाहिँ टेन्डरमा परेको धरानको मान्छेले लिएको, उहाँको मान्छे चाहिँ
सभा हल? हजुर हजुर। जस्तै जुन दिन प्रदर्शन यहाँ भइरहेको थियो तपाईँ चाहिँ यहीँ हुनुहुन्थ्यो त्यतिखेर?
म यहीँ थिएँ।
भएको थियो के भएको थियो त्यतिखेर सुरुमा?
भएको त अब सुरुमा अब त्यही त जुलुस आयो एकहुल होइन, 11 बजीतिर होला।
हजुर
त्यसको 1:30 बजीतिर अनि ठुलो जुलुस आएपछि अनि त्यो हनुमान मन्दिरको साइडबाट चाहिँ पहिले मान्छेहरू छिरे।
हजुर।
त्यहाँ छिरेर अनि यताबाट यो गेट खोलेर अनि प्रवेश गरेको सबैजना।
अनि त्यतिखेर भनौँ न तपाईँहरू के गर्दै हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर हामी त डरले भागेको नि, हजारौँको जुलुसमा थियो नि, डरले भागेको नि, बोल्ने बाटै छैन त नि।
डरले तपाईँहरू भाग्नुभयो यहाँबाट? उनीहरूले तपाईँहरूलाई धम्की पनि दिइरहेको थियो के?
धम्की दिएन, खोजेन।
तपाईँहरूलाई खोजेन?
म चाहिँ बाहिर बाहिर बाहिरै बसेँ।
हजुर।
त्यही भएर त्यति
अहिलेको के छ, के के यसमा क्षति पुगेको छ?
त्यतिभित्र मैले पसेर हेरेको छैन,
यहाँ पस्न निषेध अहिले लगाएको, अहिले के छ निषेध गरेको छ?
लगाएको छ, मलाई चाहिँ लगाएको छ। भन्नु म त यो सभाको, तपाईँ चाहिँ नआउनु पनि भन्छ दाइ, अनि त्यही भएर अनि म चाहिँ बाहिर बाहिर बस्ने, यो हलको चाहिँ हो।
यो सभा हलमा के के क्षति पुर्याएको छ?
क्षति पुऱ्याएको चाहिँ एसीहरू हो, अब तार चोरी भयो, धेरै तार चोरी अलि भएको छैन।
अहिले पनि चोरी भइरहेछ?
त्यो जुन होल्डिङमा त्यो चाहिँ हामीले पनि दिइरहेको छौँ।
अहिले यहाँ चाहिँ कसले सुरक्षा दिइराख्नु भएको छ? तपाईँ र नगर प्रहरी?
मेरो चाहिँ यो म आफूले दिइरहेको छु, नगर प्रहरीहरूले दिइराख्नु भएको छ।
नगर प्रहरीले चाहिँ नगरपालिकाको भवनहरू चाहिँ अरू हेर्दै हुनुहुन्छ।
हजुर।